के के कुरा, मुखमा राम राम बगलीमा छुरा, अघि एउटा पछि अर्कै गर्छन् यहाँ बलिया सुरा, बस्छन् सरै लुत्ते लुरा। मुखमा राम राम बगलीमा छुरा, बस्छन् सरै लुत्ते लुरा। मुखमा राम राम बगलीमा छुरा, बस्छन् सरै लुत्ते लुरा। कुरो हो हो कुरो, कुलो हो हो कुलो।
ओ काठमाडौँको मौसम यति ठन्डा छ कि कुरै छोड्नुहोस् हजुर। चलो हाम्रो तराईमा बाप रे बाप, गरम भएर कपडा उपडा सब फालिहाल्छौँ हामी। बडा गरम छ हजुर, बडा गरम छ। यहाँ बहुत ठन्डा आनन्द छ। एउटा ठेगाना पत्ता लगाउनु थियो, अब कसलाई सोधिहाल्नु होला, कोही मान्छे हाम्रो नजरमा देख्दैन। अच्छा, एउटा बहिनी छ, बहिनीलाई सोधिहाल्छु। ओ बहिनी, ओ बहिनी, हामी धेरै टाढाबाट आएछौँ, यो ठेगाना बताइदिनुहोस् न बहिनी।
होइन ओइ, तैँले कसलाई बहिनी भने? भाइ हो कि बहिनी हो चिन्दैनस्? अहिले मुख सुख कुच्याइन्छु अनि।
डेक्ची हो र मुख कुच्याउने हजुर, गल्ती भयो हजुर, I am sorry हजुर, भेरी भेरी सरी हजुर। अब भनेपछि हो, अब पक्कै पनि आधा केटा आधा केटी हुनुपर्छ।
ल ल ठिक छ, भन के छ काम?
अब कुरो के भने नि, आधा भाइ आधा बहिनी, म धेरै टाढाबाट आएछु।
के रे के रे?
म धेरै टाढाबाट आएछु।
के रे के रे? आधा भाइ आधा बहिनी रे? अब पक तँलाई म देखाउँछु पन्जा।
फुटपाथमा पसल पो राख्न पाइँदैन, बसेर रुन त पाइन्छ नि।
के तपाईँ पनि अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने दक्ष अनुभवी प्रशिक्षकहरूबाट अभिनय, भिडियोग्राफी, एडिटिङका कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। सम्पर्क Pathibhara Film Production and Art Promotion प्राली, डिल्ली बजार, काठमाडौँ। फोन नम्बर 4416961, 4416961।
के तपाईँले आजको सिटी पोस्ट पढ्नुभयो? निष्पक्ष, खोजमूलक र सनसनीपूर्ण समाचारको लागि प्रत्येक दिन दिउँसो प्रकाशित। अरू दैनिकभन्दा पृथक राजधानीमा सर्वाधिक बिक्री हुने सिटी पोस्ट खोजी खोजी पढौँ।
चिनारी यातायात, तपाईँको यातायात, हाम्रो यातायात। आरामदायी र सुरक्षित यात्राको लागि सबैको यातायात। नेपालका पूर्वी सहरहरू धरान, विराटनगर, काँकरभिट्टा, भद्रपुर र बुधबारे लगायतका सहरहरूमा सर्वसुलभ भाडामा चिनारी यातायात। भरपर्दो यात्राको लागि चिनारी यातायात। उपत्यकामा हाम्रा काउन्टरहरू सुन्धारा, कोटेश्वर, गौशाला र नयाँ बस पार्क। केन्द्रीय कार्यालय कलङ्की, काठमाडौँ। फोन 2200651, 4274200।
अत्याधुनिक डिजिटल प्रविधिद्वारा
सर्वसुलभ सुविधामा रेकर्डिङ तथा
एरेन्जिङको लागि सदैव सम्झनुहोस्
निशा डिजिटल रेकर्डिङ स्टुडियो,
अनामनगर, घट्टेकुलो।
सम्पर्क नम्बर
9841587820, 9841587820।
क्या भाइ, बडा दुख पाएँ हेर्नुहोस्, मैले यति दुख पाएको कुरै छोडिदिनुहोस् हजुर मैले।
अब ल हेर्नुहोस्, चमत्कारी नदी भनेको यही हो। अब यो नदीभित्र छिरेर यो नदीको एक घुटको पानी खाइसकेपछि हराएको सामान पनि भेटिन्छ, मान्छे पनि भेटिन्छ।
अरे बाप रे बाप,
अब तपाईँको त ठेगाना मात्रै होइन र, अवश्य भेटिन्छ हजुर।
अच्छा ठिक छ त्यसो भए। अरे भाइ एउटा कुरो, बाप रे बाप, यहाँको पानी किन कालो छ? हाम्रो तराईमा त पानी बडा सेतो हुन्छ। हँ?
अब त्यही चमत्कारी नदी भएको भएर यहाँको पानी पनि कालो भएको हो नि।
अच्छा।
अब ढिलो नगर्नुहोस्, अब तपाईँ जानुहोस् होइन, अनि त्यसपछि पानी खाइहाल्नुहोस्।
हजुर। ल ठिक छ भाइ, हामी भनिदिन्छु। तर एउटा कुरो हजुर, यहाँ हाम्रो बहुत महत्त्वपूर्ण सामानहरू छ, बुझ्नुभयो? यसलाई बडा विचार गरिदिनुहोस् है। तपाईँको विश्वासमा हामी छोडिदिँदैछौँ। अच्छा, हामी गइहाल्यौँ है।
हुन्छ हुन्छ, ल राम्रोसँग खानुहोस्।
ल ठिक छ भाइ, ल ठिक छ। बाप रे बाप, कस्तो पानी छ रे यो। ए भाइ, हाम्रो ब्याग है। ए भाइ रे,
थाहा छ तिमीहरूलाई, मेरी श्रीमती यस्तो राम्रो छ कि म घर नपुगिन्जेलसम्म कुकुरले जस्तै गेटा कुरेर बसिरहन्छे।
के कुरा गर्छस् यार, मेरो श्रीमती त झन् दिनभरि गधा जस्तै घोटिएर गरिरहन्छ।
तेरे यार हो, अब मेरो श्रीमतीको कुरा सुन्छ तिमीहरू? हे, मेरी श्रीमतीले मलाई यस्तो माया गर्छ, यस्तो माया गर्छ कि म यहाँबाट टिल्लो रक्सी खाएर गएर त्यो नाला घर्ल्याक्क ढल्दाखेरि पनि सुँगुरले जस्तो गरेर सुँग्दै सुँग्दै आएर त्यो नालबाट मलाई उठाएर यहाँ काँधमा बोकेर घर लैजान्छ।
आहा, क्या राम्री यार।
हो त नि यार, कस्तो बैंसले मातियो कि।
ठिक्क।
होइन यार, यति राम्री तरुनी देख्दा पनि किन थुक्छ यहाँ?
मैले त्यसलाई थुक्या हो त? मैले त आफ्नै घरकी स्वास्नीलाई सम्झेर पो त थुक्या त। ठिक्क।
ठिक्क तिम्रो बुद्धि। एक त मलाई बुच्चै बनाउने, अर्को मलाई जोगाइराखेको पैसा चोरेर जड्का नगर्ने हिँड्ने उल्टो मलाई नि थुक्क।
माया गरे, त्यस्तो माया नगर।
त्यस्तो माया नगर, यहाँ त म केही पनि गर्दिनँ। घर होइन तिम्रो मैले।
तैँले मलाई यसरी कुटिरहेको भनेदेखि म तँलाई सौता हालिदिन्छु ल।
सौता?
ठिक छ, त मलाई यसरी बेसरी कुट्न, अनि मैले तँलाई जानेछ पक पक।
के गर्छौ तिमीले मलाई? हँ, जाँड खाएर त्यसै दुःख दिएछौ, अरू के गर्छौ?
गर्छु, के के गर्छु, के के गर्छु। सबभन्दा पहिला त म तँलाई माया गर्छु।
खुब गर्यो माया, मान्छेलाई यहाँ कस्तो परिसक्यो।
के पऱ्यो, के पऱ्यो? तेरो बाउ मऱ्यो।
के अरे? हेर धेरै नकराउ, हिजो बेलुका नै घरबाट हिँड्नु भएको दाइ अहिलेसम्म फर्किन भएको छैन।
ए, त्यो मसाने ध्वासे, त्यो पोल्ला पोल्लै मसानबाट उम्क्या जस्तो कालो ठुटो, ए त्यो त पान खोज्दै होला नि, पान क्या, पान खाएर फिच्च थुक्नलाई।
अनि के भएको हो कुनी? भेट्यो कि खालि न्यु मात्रै खोज्छ, न्यु मात्रै खोज्छ। आफूलाई याद अनुसार हिँड म देखाउँछु, हिँड, हिँड म देखाउँछु।
आयो, तिमी मलाई कति माया गर्छौ?
किलोमा भनौँ कि लिटरमा भनौँ कि मिटरमा भनौँ, भन न, भनिहाल्छु।
जहिले पनि जोक्स मात्रै गरिराख्छौ, म एकदम सिरियस भएर सोधिरहेको छु।
साँच्ची भनौँ त?
भन न।
म तिमीलाई यति माया गर्छु कि आकाशबाट जुन ल्याइदिन्छु, तारा ल्याइदिन्छु, चन्द्रमा ल्याइदिन्छु, सारा चिज ल्याइदिन्छु। ल्याउनु त ल्याउँछु, तर तिमी त्यसको के गर्छौ? अचार बनाएर खान्छौ?
के किन भन्दा भनेको त?
कस्तो रडिस हान्दैन क्या फेरि। बरु त्यो कुरा छोड न, तिमी मलाई कति माया गर्छौ, मेरो लागि के के गर्न सक्छौ भन न।
ओह, बाउ यहाँ रक्सी खाएर मातिन्छ, छोरो यहाँ तरुनीसँग टाँसिन्छ। उठ्या
त्यही त। कस्तो मरुवाले बसेको उता जा त, म बस्नुपर्छ यहाँ।
तिमी कहाँ तिमी कहाँ
हिँड त, हिँड।
Hello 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 hello. जे गरे पनि नेपाल बन्द भने, कहिले उसको बन्द, कहिले उसको बन्द, कहिले उसको बन्द। अब हेर न, यो बन्दले गर्दा अब भात खान लाए पनि तुरन्त ड्युटीमा आउनुहोस्, अब सुत्न लाए पनि होइन तुरन्त ड्युटीमै आउनुहोस्। हैरानै भइसक्यो बा, केही गरे पनि नसकिने।
त्यही त हजुर, घरि उसको बन्द घरि उसको बन्द, बुढाबुढी लापा खेले पनि नेपाल बन्द, फटेक्रा र भ्यागुता लापा खेले पनि नेपाल बन्द। मुङ्ग्राउ कि क्या हजुर, भाग भाग भुक भुक।
होइन, यो बरु यो बन्द नहुने दिन चाहिँ कहिले आउँछ भनेर पो कुरेर बस्नुपर्ने भयो भने।
त्यही त हजुर।
हजुर नमस्कार हजुर।
नमस्कार।
हेर्नुहोस् हजुर, हामी काठमाडौँ आएको 3 दिन भइसक्यो हजुर, 3 दिन भइसक्यो। न यो ठेगाना पत्ता लाग्छ हजुर, न ठाउँ पत्ता लाग्छ, न नाउँ पत्ता लाग्छ हजुर।
कति 3 दिन भयो यो पत्ता नलागे?
फेरि एउटा कुरो हजुर, 3 दिन भइसक्यो खाना समेत नखाएको हजुर, बडा भोक लगाइछ हजुर।
ल ठिक छ, अझै 10 दिन पत्ता नलागे यो ठेगाना। ल 10 दिन।
10 दिन? 10 दिनसम्म पत्ता लागेन भने हामी के खाने? हामीलाई भोक लाग्दैन?
अनि के भयो त? हामी जस्तो मान्छेको त बिहानदेखि खान नपाएर यो चाल छ। हामी ठाउँ हुने मान्छे त बिहानदेखि भोक भोकै, तिमी त न मान्छे भेटाछौ न ठाउँ भेटाछौ, कहाँबाट खान्छौ त?
हो त साहब, मुङ्ग्राउ कि क्या हो, भाग भाग बुक बुक।
तपाईँले चाहिँ किन खान पाउनु भएन? अब हामी त नयाँ ठाउँमा आएछु, नयाँ गाउँमा आएछु, ठेगाना पत्ता लाग्दैन, त्यही भएर हामीले खान पाएन। तपाईँहरू त त्यस्तो होइन नि।
अब किन हुने नि, यहाँ बिहानदेखि कहाँ कहिले कति बेला के बन्द गर्छ भनेर थाहै छैन। यही चोका कतिखेर यता हिँडेको छ, कतिखेर यता हिँडेको छ, यी कतिखेर यहाँ आएर बसेको छ, आज कसैलाई ठटाउनै पाएन। अनि तिम्रो नाम के हो?
मेरो नाम हजुर?
तिम्रो नाम?
मेरो नाम चाहिँ हजुर श्री स्वयं शम्भु शिवशङ्कर सर्लाही सुन्दरपुर चौडवा सैँतीपुर 7।
अनि तिम्रो बिहे भयो त कि एक्लै छौ?
तपाईँले त हामीलाई याद गराइदिनु भयो हजुर। भएछ हजुर, पोहोर साल वैशाखमा एउटा आइमाईसँग गरेछु।
मान्छेको बिहे आइमाईसँग नभएर लोग्ने मान्छेसँग हुन्छ त?
हुन्छ हजुर, किन हुँदैन? कुरा गर्नुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि मेरो बहिनीको बिहा लोग्ने मान्छेसँग भएको थियो। बात गर्नुहुन्छ।
वाहियात, यस्तो नचाहिँदो कुरा गरेर हामीलाई अल्मलाउन खोज्छस्? मुङ्ग्राउ कि क्या हो, भाग भाग बुक बुक।
धेरै धेरै बबक बबक नगर्ने, यो लिने जाने। नेपाल बन्द दिन अहिले खाला छैन थाहा पाउँछ।
अरे हजुर, 3 दिन भयो नखाएको हजुर, खानेकुरा भए हामी पनि गम गम खाइहाल्छौँ।
ए तेरि, यसलाई कसरी सम्झाउने? नेपाल बन्द दिन तैँले खानेकुरो होइन लट्ठी खालास् भने अहिले।
कहाँ खाने लाठीचार्ज? लाठीचार्ज हामीले होइन, अब तपाईँहरूले खाने। ए, हामीले खाने दिन त गयो हजुर, गयो।
के रे, हामीले खाने रे? मुङ्ग्राउ कि क्या हो, भाग भाग बुक बुक।
अब तपाईँहरूले खाने। अगर तपाईँहरूले हामीलाई लाठीचार्ज गर्नुभयो भने यो शिवशङ्करको 3 काम हुन्छ, 3 काम, ढुङ्गा मुढा चक्का जाम। कुरो बुझ्नुभयो? यो कुरो याद राख्नुहोला। केही गरी हाम्रो जिउमा तपाईँले बजार्नुभयो भने हामी यो सारा गाउँलेलाई बोलाएर आयोग गठन गरेर तपाईँलाई कारवाही गर्छु, कारवाही। के कुरा गर्नुहुन्छ? ए
ल ल ल ल ल, यो कारवाही गर्ने बन्द गर्ने जस्ता यस्ता केही धम्की नदिनुहोस्। हेर्नुहोस्, मसित यो 1 रुपियाँ छ, यो लर बरु केही किनेर खानुहोस्। ल ल जानुहोस्।
मुङ्ग्राउ कि क्या हो, भाग भाग बुक बुक। अनि तपाईँले खोज्नु भएको घर चाहिँ ऊ त्यहाँनिर छ।
अच्छा।
केही गरे पनि नसकिने भयो भाइ, हेर्नु न। अब यसलाई यति यति अलिकति के धम्काएको, बन्द गर्छु, कारवाही गर्छु, के के गर्छु गर्छु भनेर धम्काउँछ, हेर्नु नि त्यहाँ।
त्यही त हजुर।
ओ भाइ, फेरि तिमी चाहिँ किन यसरी फुटपाथमा बसेर रोएको?
फुटपाथमा पसल पो राख्न पाइँदैन, बसेर रुन त पाइन्छ नि।
पाइन्छ पाइन्छ, तर किन रोको नि?
अब किन रुनु नि, आज गर्लफ्रेन्डको बर्थडे, यही ठाउँमा 100-100 रुपियाँमा लेडिज घडी फेलाफेल पाइन्थ्यो, सस्तो बलियो र टिकाउ। तपाईँहरूले फुटपाथ पसल राख्न बन्द गरेपछि म जस्तो कैयौँ बोयफ्रेन्डको वाट लाग्यो।
किन रोको नि?
दिदी, दिदी। होइन, के को दिदी दिदी मात्र भनेर तिमी चाहिँ किन रोको नि? हेर्नुहोस् न दिदी, उहाँ घरमा मम्मी साह्रै बिरामी हुनुहुन्छ, अब घर जाउँ भने पैसा छैन, अब फोन गर्नु नि मोबाइलमा ब्यालेन्स छैन। बरु दाइ तपाईँको मोबाइलमा ब्यालेन्स छ भने यसो फोन गर्न पाउँ न।
म्याडम, बिचरा साह्रै पीडित रहेछ। मेरोमा त ब्यालेन्स छैन, तपाईँकोमा छ कि?
ब्यालेन्स त छ, सर्टकटमा कुरा गर है भाइ, चना चपाएर।
हस् म्याडम, धन्यवाद म्याडम, धन्यवाद। हेलो हेलो,
के भयो भाइ?
खोइ साउन्ड त आउँछ, क्यार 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 साउन्ड आउँछ, के भयो?
ए नेटवर्कको प्रब्लम होला, अलिक पर गएर गर न।
ए अँ है। Hello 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 hello.
के हो त्यो भाइ त आएन नि अहिलेसम्म चना चपाएर।
चना चपाएर होइन म्याडम, त्यो त चुनै लाएर गए जस्तो छ।
के रे के रे, चना चपाएर साँच्चै हो कि के हो? जाउँ त एकचोटि खोजौँ।
जाऊ म्याडम जाऊ।
त्यसले त साँच्चै मेरो मोबाइल लिएर भाग्यो कि क्या हो चना चपाएर?
चना चपाएर होइन म्याडम, त्यसले त चुनै लाएर लगे जस्तो छ।
हँ?
8000को तलब खाने, अब 20,000को मोबाइल बोकेपछि चोर त चोर त नि।
ओ साथी, यतातिर टोयलेट कहाँ छ भने? ओ क्या पिस चापिरहेको छ भने औ ऱ्याफ हानेर।
हो र साथी, टोइलेट छ तर
तर के छिटो भन्नु न ऱ्याफ हानेर।
के भने नि साथी, यताबाट आउन चाहिँ मिल्छ, फेरि यतै जान मिल्दैन के, वान वे के वान वे। त्यसैले तिमीले बाइक चाहिँ यहीँ छोडेर जानुपर्छ के।
तिमी एकछिन मेरो बाइक कुर्दै गर, म एकछिनमा ऱ्याफ हानेर आइहाल्छु क्या।
ए ल ल, अलिक चाँडै आउनु नि फेरि। हेलो, हजुर हजुर डार्लिङ भन।
जानु कहाँ हुनुहुन्छ? छिटो आउनु न, बाइक लिएर आउनु है।
के रे बाइक लिएर आउनु पर्ने? ए बाइक,
छिटो आए, म यहाँ कुरिरहेको छु।
ए ल ल।
लु खत्तम, न बाइक छ न मान्छे छ। आउले भने पिस लगाएर क्या च्यापिसक्यो ऱ्याफ हानेर। ओ दिदी,
हजुर।
तपाईँले देख्नु भएको छ एउटा काले काले फुच्ची फुच्ची केटालाई मेरो बाइकै लिएर गइदियो भने क्या ऱ्याफ हानेर।
होइन, यो न्यु स्टाइल हो कि क्या हो? केटी जिस्काउने बानी।
होइन के? आई
काम नभएको।
Wow, so nice. I love you जानु।
यस्तो बाइक देखेपछि त I love you त भनिहाल्छौ नि।
What?
होइन होइन, के होइन के, फिलिङ हुन्छ नि भिलाबल।
चना चपाएर।
ए हो म्याडम, र्याप हानेर।
म्याडम, तपाईँको मोबाइल चाहिँ पनि यही हो?
हो म्याडम, हो।
डार्लिङ, तिमी अगाडि नहेरिकन अगाडि त छिटो छिटो अगाडि चाहिँ नहेर।
हेर म्याडम, म त सेतो गाई कालो भैँसी भएछ।
के रे, के रे, तेरो चाहिँ खुब राम्रो छ।